वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, यो PNN online radio हो। प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा यहाँले प्रवासी गतिविधिहरू सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली सङ्घ सङ्गठनहरूले कहाँ कहाँ के के गर्दैछन् सो सम्बन्धी जानकारीको साथमा शिक्षा, सूचना, सन्देश र चेतनामूलक PNN को एक उत्कृष्ट कार्यक्रम अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेकर्ड गर्दा गर्दै हामी साउदी अरेबियाको दमामबाट बोलिरहेका छौँ। तपाईलाई अभियान कार्यक्रमको 93औं श्रृङ्खलामा हार्दिक स्वागत छ। आज तपाईले यस श्रृङ्खलामा साउदी अरेबियामा पछिल्लो समयमा नेपालीहरूको खेलकुदप्रति रहेको चाहना र राजदूत श्री उदयराज पाण्डेको सहभागिता सम्बन्धी एउटा रिपोर्ट हेर्न तथा सुन्न सक्नुहुनेछ। यो PNN को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू pnntv.blog.com, प्रवासी नेपाली.com, सिर्जनाका लहरहरू.com, हाम्रो संसार.net, खबर साइट.com, dcnepal.com, हाम्रो समाज.net, nepalkuwait.com, pakhribas.com.np, nepalarab.com, gnlf.blog.com, scotnepal.com, emakalo.com, canada nepal.net, nepalmother.com, pnnradio.blog.com, dailekhi.sirjanakalaharharu.com, nabinnepal.com को साथसाथै सामाजिक सञ्जालहरू नेट नेपाल, नमस्ते मित्र, सङ्गालो, गुगल प्लस, फेसबुक र युट्युब मार्फत PNN online radio type गरी हाम्रो कार्यक्रम विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। त्यसैगरी यो कार्यक्रम तपाईले प्रत्येक दिन PNN टिभीबाट हेर्न र रेडियो हाम्रो संसारबाट सुन्न सक्नुहुनेछ। हामी समाजमा घट्ने विकृति र विसङ्गतिको पर्दाफाश गर्दै तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौँ। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। सूचना, सन्देश, जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई सामु उपस्थित भइसकेका छौँ। म कार्यक्रम सञ्चालक सागर श्रेष्ठको साथमा खगेन्द्र अधिकारीको यहाँलाई हार्दिक स्वागत छ।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज, प्रवासी नेपाली नेटवर्क PNN को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
देश विदेशको ताजा पल पलको समाचार, साथमा सन्देश, शुभकामना, रोचक जानकारी, शायरी, जोक, हास्य व्यङ्ग्य, चेतना र मनोरञ्जनपूर्ण कार्यक्रम प्रत्येक बिहिबार 3 बजेबाट प्रत्यक्ष प्रसारण हुने हेलो हाम्रो चौतारी कार्यक्रममा प्रसारण हुनेछ। लगन गर्नुहोस् www.pravashinepali.com र www.radiohamrosansar.com। यस कार्यक्रममा तपाईले आफ्नो सृजना सुनाउनुको साथसाथै तपाईको सुख दुःख सेयर गर्दै रोचक जानकारी प्रस्तुत र आफूलाई मन परेको गीत सुन्न अनि सुनाउन सक्नुहुनेछ। अब हामी तपाईलाई प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के के गर्दैछन् सो सम्बन्धी जानकारी दिँदैछौँ।
नेपाली दूतावास इजरायलको सूचना।
इजरायली दूतावास काठमाडौँले यही सेप्टेम्बर 4 तारिक मंगलबारका दिन इजरायलको जेरुसलेममा विश्वको ताज सगरमाथा र विश्वको सबैभन्दा होचो भूभागमा रहेको मृत सागर डेड सीको तस्बिर अंकित हुलाक टिकटमा टाँचा लगाउने कार्यक्रमको आयोजना गरेको छ।
सो कार्यक्रममा सहभागिताको लागि इजरायलमा कार्यरत सम्पूर्ण नेपाली कामदार, संघ संस्था लगायत प्रतिनिधिहरूमा अनुरोधसहित आमन्त्रण गरिन्छ। कार्यक्रम हुने स्थान
Ministry of Foreign Affairs, 9 Rabin BLB, Jerusalem.
कार्यक्रम हुने समय र मिति
सन् 2012 सेप्टेम्बर 4 तारिक मंगलबार दिउँसो 1:30 बजे। The Israel Deputy Foreign Minister, the Ambassador of Nepal in Israel, the Chairman of the Israel Postal Company.
विज्ञापन सहयोगका लागि
www.cnnenews.com.
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज 2012 को संयुक्त आयोजना हुन गइरहेको साहित्यिक सम्मेलनबारे एउटा सूचना। नेप्लिज एसोसिएसन अफ इन्डियन NAI को संयोजकत्वमा आगामी अगस्त महिनाको 31 तारिकदेखि सेप्टेम्बर महिनाको 2 तारिक 2012 सम्म इन्डियाना राज्यको इन्डियानापोलिस सहरमा सम्पन्न हुन गइरहेको जोइन्ट कन्भेन्सन अन्तर्गत सेप्टेम्बर 2 आइतबारका दिन प्रतियोगितात्मक कवि गोष्ठी तथा साहित्यिक सम्मेलन हुने कुरा यहाँहरू सबैलाई जानकारी गराइन्छ। यस संयुक्त सम्मेलनमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासको तत्त्वावधानमा भइरहेको भव्य प्रतियोगितात्मक साहित्यिक गोष्ठीमा सहभागी भई कार्यक्रमको शोभा बढाइदिनु हुन सम्पूर्ण साहित्य प्रेमीहरूमा हार्दिक अनुरोध गरिन्छ। संस्थाहरूलाई तोकिएको समयभित्रमा आफ्ना रचनाहरू पठाई दिनुहुन विनम्र अनुरोध गर्दछौँ। अनुपस्थिति स्रष्टाका रचनाहरू पनि कार्यक्रममा वाचन गरिने हुँदा इच्छुक सबैलाई आफ्ना सृजनाहरू समावेश गर्न प्रेरित गर्दछौँ। साहित्यिक कार्यक्रमबारे केही जानकारीहरू यहाँहरूलाई। रचना नेपाली भाषामा 150 शब्दमा नबढाई लेखिएको हुनुपर्नेछ। रचना कुनै पनि शीर्षकमा लेख्न सकिनेछ, तर कुनै व्यक्ति जात, धर्म, पेसा वा सङ्घ संस्थाप्रति ठाडो लान्छना लाग्ने, कसैको भावना चोट पुग्ने, मानहानि हुने आदि रचनाहरूलाई प्राथमिकता दिइने छैन। प्रतियोगितामा सामेल हुनका लागि स्रष्टा स्वयं उपस्थित भई कविता वाचन गर्नुपर्नेछ। स्रष्टा स्वयं उपस्थित हुन नसक्नु भएको अवस्थामा उहाँका रचना अप्रतियोगीका रूपमा कार्यक्रममा वाचन गरिनेछ। उत्कृष्ट ठहरिएका रचनाका सर्जकहरूलाई आकर्षक पुरस्कार एवं प्रमाणपत्रद्वारा सम्मान गरिनेछ। कार्यक्रममा गीत, गजल, मुक्तक, कविता र हाइक्यू विधालाई स्थान दिइनेछ। हाइक्यूहरू 10 वटासम्म वाचन गर्न सकिनेछ। कार्यक्रममा प्रस्तुत भएका रचनाहरू अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा प्रकाशित गरिनेछ।
वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियो। सूचना, जानकारी र चेतनाका लागि PNN online radio तथा भिडियो लगन गर्नुहोस् www.pravasinepali.com एवं हाम्रा मिडिया पार्टनरहरू।
हिमालयन शेर्पा क्लब सोनोमाको 8औं वार्षिक खेलकुद प्रतियोगिता, मिति सेप्टेम्बर 3, 2012, स्थान सनसाइरिनी elementary school, 652 5th Street West, Sonoma, CA 9547।
6, 10 बजेदेखि 5 बजेसम्म। भलिबलको लागि इन्ट्रान्स फी $150, टिटी चेस बागचालको लागि पर व्यक्ति $20, स्पुन रेस महिलाहरूको लागि र किड्स गेमको लागि निशुल्क प्रवेश। DJ party taste of the Himalayan Sonoma, entrance $20 पर व्यक्ति। समय 5 बजेदेखि 12 बजेसम्म। पुरस्कारहरू: प्रथम पुरस्कार भलिबलको लागि 500, रनर अपको लागि 250 र सेकेन्ड रनर अपको लागि 150 मात्र। सम्पर्क HSC एक्सकोम मेम्बर मिनमा 707-326-1959।
हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा लगन गर्नुहोस्। www.hamrosansar.net र www.pravasinepali.com।
Nepali व्यवसायी संघ बेल्जियमको वार्षिक साधारण सभा आगामी 7 सेप्टेम्बरमा हुँदैछ। नेपाली दूतावास बेल्जियमका महामहिम राजदूत राममणि पोखरेलको प्रमुख आतिथ्यमा र नेपाल उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष कुश कुमार जोशीको विशेष आतिथ्यमा सम्पन्न हुन गइरहेको उक्त कार्यक्रममा उपस्थित भइदिनु हुन बेल्जियम स्थित नेपाली संघ संस्थाहरू, नेपाली समुदाय तथा नेपाली व्यवसायी संघका सल्लाहकार पदाधिकारी एवं सदस्य मित्रहरू र यस संघका सम्पूर्ण साधारण सदस्यहरूलाई अनुरोध गरिएको छ। सभामा नेपाली व्यवसायी संघको गत एक वर्षको समीक्षा, आर्थिक प्रगति प्रतिवेदनहरू प्रस्तुत तथा अनुमोदन गरिने र आगामी कार्ययोजना, नीति र कार्यक्रमको समेत तय गरिनेछ। संघले बेल्जियममा व्यवसाय गर्दै आउनुभएका तर नेपाली व्यवसायी संघ बेल्जियमको सदस्यता लिई नसक्नुभएका व्यवसायीहरूले यही सेप्टेम्बर 5 सम्ममा सदस्यता लिन हुन अनुरोध गरेको छ। कार्यक्रम हुने मिति 7 सेप्टेम्बर 2012, स्थान ओकभान आन्त्रपेन, समय 12 बजे। नेपाल व्यवसायी संघ बेल्जियम। हाम्रो संसार अनलाइन रेडियो, तपाईको हर पलको इन्टरनेट साथी। देश विदेशको ताजा समाचार, गीत संगीत, रोचक जानकारी, विज्ञान प्रविधि, हास्य व्यङ्ग्य आदि। मनोरञ्जन र चेतनाको लागि हाम्रो संसार अनलाइन रेडियो एउटा अटोट अनि विश्वास, निरन्तर यात्रामा हाम्रो संसार अनलाइन रेडियो 24 घण्टा तपाईहरूको साथ। हाम्रो संसार अनलाइन रेडियो।
मान्छेको जीवनमा भोलि के हुन्छ कसैले थाहा हुँदैन। कुनै पनि बेला जो कसैले जे पनि हुन सक्छ। त्यस्तो बेलामा सहयोग गर्नु मानवताको पहिलो धर्म हो। जीवनमा जो कसैलाई सहयोग गर्नु मानव जीवनको महत्त्वपूर्ण कार्य हो। हाम्रो समाजमा विभिन्न पेसा छन्, त्यसमा पनि सधैँभरि अरूको सेवामा कुदी हिँड्ने नेपाली पत्रकारलाई आपद विपद पर्दा कहीँबाट पनि सोच जस्तो उचित सहयोग पाउन सकेको छैन। अहिले हामी विदेशमा छौँ, तैपनि जन्मभूमि नेपालमा बसेर पत्रकारिताका लागि नेपाली पत्रकारलाई परेको बेलामा केही सहयोग गरौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। यही उद्देश्यलाई पूरा गर्नका लागि हामी नेपाल अमेरिका पत्रकार संघ नेजाले न्युयोर्कमा आयोजना हुन लागेको सांस्कृतिक कार्यक्रम मार्फत नेजा नेपाली पत्रकार अक्षय कोष स्थापना गर्ने लागेका छौँ। यही पवित्र उद्देश्य पूरा गर्नका लागि आगामी सेप्टेम्बरको 8 तारिक एस्टोरिया स्थित चेन फेडरेसन हलमा ख्यातिप्राप्त कलाकारहरूको सहयोगमा न्युयोर्क नेजा नाइट कार्यक्रम हुने सबैलाई जानकारी गराउन चाहन्छौँ। न्युयोर्क र आसपासका राज्यहरूमा बसोबास गर्दै आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र सबै पत्रकार मित्रहरूलाई कार्यक्रममा उपस्थित भई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। नेपाल अमेरिका पत्रकार संघ नेजा।
नेपाल र नेपालीलाई विश्वको जुनसुकै स्थानमा भए पनि जोड्ने नमस्ते मित्र.com नेपालद्वारा निर्मित नेपालीका लागि सामाजिक सञ्जाल नमस्ते मित्र.com, नेपाली समाजको लागि नेपाली फेसबुक नमस्ते मित्र.com। यस सामाजिक साइटमा तपाईले आफ्ना साथीहरूलाई एड गर्दै पेज, ब्लग बनाउनुको साथसाथै फोटो, भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथमा टुल, फोरम, हाजिर जवाफ एप्लिकेसन आफै बनाउन सक्नुहुनेछ। आफूलाई मन परेको र आफ्नो गीत संगीत अपडेट गर्न सक्नुको साथै कुनै पनि जानकारी सेयर गर्न सक्नुहुनेछ। तपाईको आफ्नो प्रोडक्ट छ भने पनि बेच्न सक्नुहुनेछ। यो सबै जानकारी एउटै सामाजिक सञ्जाल नमस्ते मित्र.com लगन गर्नुहोस्। नमस्ते मित्र.com नेपालीका लागि नेपालीद्वारा निर्मित तपाईको हर पलको इन्टरनेट साथी नमस्ते मित्र.com।
नेपाली जनसम्पर्क समिति अमेरिका भर्जिनिया च्याप्टरको आयोजनामा नेपाली प्रजातान्त्रिक इतिहासका महान पुरुष, बहुदलीय प्रजातान्त्रिक व्यवस्थाका प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं राष्ट्रियता, लोकतन्त्र र समाजवाद सिद्धान्तका प्रतिपादक जननायक स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको 98औं जन्मदिनको अवसरमा हुन गइरहेको वृहत रक्तदान कार्यक्रममा सम्पूर्ण नेपाली समुदाय र यस क्षेत्रमा रहेका नेपाली संघ संस्थाहरूबाट निम्न मिति, समय र स्थानमा गरिमामय उपस्थितको लागि हार्दिक अनुरोध गरिन्छ। रक्तदान कार्यक्रम स्थान Fairfax blood donation centre, 2720 Prosperity Avenue, Fairfax VA 22031। मिति सेप्टेम्बर 8 र 9 2012, समय बिहानको 9 बजे।
मनभित्रका कुरा, आवाजका झन्कार। यो हो तपाईकै कार्यक्रम गजल संसार। म सञ्चालिका शान्ति पाखरिनको साथमा प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला, मात्र हाम्रो संसार अनलाइन रेडियोमा। लगन गर्नुहोस् hsradio.hamrosansar.net।
अहिले सुन्दै हुनुहुन्थ्यो विभिन्न सङ्घ संगठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी र शुभकामना सन्देशहरू। अब हामी तपाईलाई PNN online रेडियोको शिक्षा, सूचना, सन्देश र चेतनामूलक नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ लाँदैछौँ। यस कार्यक्रमको प्रायोजकहरू एभरेस्ट साइबर, मेन भवन, काठमाडौँ, नेपाल, मिरमिरे मिडिया समूह, Maitighar, Omsun communication, gift and toy centre, Shiv Mandir, BP Chowk, Nawalparasi, Mount Everest grocery store, Baltimore, America र फ्रेन्डली मोबाइल, साउदी अरेबिया। आदरणीय श्रोताहरू, आज हामी हाम्रो नियमित प्रस्तुति अभियानमा साउदी अरेबियामा पछिल्लो समयमा नेपालीहरूको खेलकुदप्रति रहेको चाहना र राजदूत श्री उदयराज पाण्डेको सहभागिता सम्बन्धी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। अबको प्रस्तुति अभियानमा।
PNN online रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@sirjanakalaharharu.com।
नेपालीको शान, नेपाली मन, नेपालीहरूको एउटा यो कार्यक्रममा यो भलिबल कार्यक्रमको लागि अहिले धेरै श्रोताहरू छ र अहिले नेपाली राजदूत साउदी अरेबियाका
नेपाली राजदूतावास साउदी अरेबियाका महामहिम राजदूत श्री उदयराज पाण्डे जब राजदूत भएर साउदी अरेबियामा आउनुभयो, उहाँले आगमनसँगै नेपालीहरूको विविध प्रकारको समस्यालाई समाधान गर्नको लागि प्रत्येक नेपालीहरूको माझ पुग्नुभयो।
यहाँ तालीको गडगडाहटले अहिले स्वागत गरिरहेको छ।
कहिले अन्तर्क्रिया त कहिले विविध सांस्कृतिक कार्यक्रम, कहिले भेटघाट त कहिले विभिन्न खेलकुद। यस वर्ष साउदी अरेबियामा रमादानको पावन अवसरमा विगतका वर्षहरूमा हुँदै आएका सांस्कृतिक कार्यक्रमहरू हुन सकेन, तर यो वर्ष विभिन्न क्षेत्रहरूमा विभिन्न प्रकारको खेलकुद कार्यक्रमहरू भव्य रूपमा भयो। त्यसैको सिलसिलामा साउदी अरेबियाको पूर्वीय प्रान्त दमाममा नेस्पामा रहेका नेपाली कम्युनिटीहरूद्वारा आयोजित एउटा भव्य खुल्ला भलिबल प्रतियोगिता आयोजना भएको थियो। 24 टिम सहभागी भएको उक्त भलिबल कार्यक्रममा प्रमुख अतिथिको रूपमा महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूको उपस्थिति रहेको थियो। हजारौं नेपाली खेलप्रेमी दर्शकहरूको माझ लाइनबद्ध नेपालीहरू ड्रेसमा सजिएका थिए। मञ्चलाई ध्वजा पताकाले सिँगारिएको थियो। करिब 300-400 मिटरदेखि दुई लाइन भएर नेपालीहरूले राजदूत दम्पतिलाई तालीको गडगडाहटले स्वागत गर्दाखेरि त्यहाँ उपस्थित सम्पूर्ण दर्शकहरू, विभिन्न देशका खेलप्रेमी दर्शकहरू त्यो नेपालीपन, त्यो नेपाली शान देखेर चकित भएका थिए। उक्त कार्यक्रममा नेपाली मात्र नभएर विशिष्ट व्यक्तिहरू इन्डियाको पनि उपस्थित रहेको थियो। केही महिलाहरूको साथमा विशिष्ट व्यक्तिहरूको उपस्थित रहेको उक्त कार्यक्रममा महामहिम दम्पतिको उपस्थितिले झन रोनक त छाएको थियो। दिनहरूमा पनि यस्तै भव्य कार्यक्रमहरू आयोजना होस्, हामी यही शुभकामना दिन चाहन्छौँ। र आज हामी उक्त कार्यक्रमको विशेष झलकहरूसहित महामहिम राजदूतज्यूको मन्तव्य समेटिएका छौँ आजको अभियानमा।
सर्वप्रथम म ईद अल फितरको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस्ता गतिविधिहरू जुन आयोजना हुन्छन् जसले हामी विभिन्न ठाउँमा छरिएर रहेको नेपालीहरूलाई एक ठाउँमा लिएर आउँछ। सानो समयको लागि भए पनि हामी एक आपसमा पुनर् आफ्नो भेटघाट, आफ्नो परिचयलाई पुनर्ताजगी गर्छौँ। हामी एक आपसमा खेलकुद गर्छौँ र हाम्रो एकतालाई अझ सुदृढ र खँदिलो बनाउँछौँ। र यस्ता अवसरहरूले हाम्रो नेपालीहरूको बिचमा एकले अर्कोलाई सहयोग गर्ने भावना अगाडि बढाउनुपर्छ। एक अर्काप्रतिको एकतालाई अझै मजबुत बनाएर लिएर जानुपर्दछ।
र म यहाँहरूलाई के शुभकामना दिन चाहन्छु भने यस क्षेत्रमा, पूर्वी क्षेत्रमा रहनुभएका जुन लाखौँ सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ, उहाँहरूले सधैँ नै आपसमा मैत्रीको भावना, एकताको भावना, एकले अर्कोलाई सहयोग गर्ने भावना यसलाई विकास गरेर लिएर जानुहुनेछ र यो आशा पनि म व्यक्त गर्न चाहन्छु। र हामीले हर सम्भव साउदी अरेबियामा रहेका नेपालीहरूलाई दूतावासले सक्दो उहाँहरूलाई केही समस्या पर्दाखेरि हामीले सहयोग गर्ने, उहाँहरूलाई कतिपय ठाउँमा भेटेर सहयोग गर्ने, कतिपय ठाउँमा उहाँहरूका टेलिफोन मार्फत उहाँहरूलाई समस्या परेका विभिन्न निकायहरूमा हामीले खबर गरेर सहयोग गर्ने, यो काम दूतावासले निरन्तर जारी राख्नेछ। र म आएको एक वर्ष भयो, यो अत्यन्त विकट ठाउँ जहाँ हाम्रो देशसँग हावापानी मिल्दैन, भाषा मिल्दैन, संस्कृति मिल्दैन, खानपान मिल्दैन, सामाजिक परिवेश मिल्दैन, यति हुँदाहुँदै पनि, यति विषमताका बावजुद पनि नेपालीहरूले यहाँ आएर जुन मेहनत गर्नुभएको छ, जुन नेपालमा रहेको आफ्नो परिवारको लागि उहाँहरूले परिश्रम गर्नुभएको छ, योगदान गर्नुभएको छ र नेपालकै विकासको लागि पनि उहाँहरूको रेमिटेन्सले जुन ठुलो टेवा दिएको छ त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म एक दुईटा कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जस्तो म यहाँ आएको एक वर्ष भयो, यो एक वर्षको बिचमा दूतावासले हरसम्भव नेपालीहरूका समस्याहरू समाधान गर्ने प्रयत्न गर्यो। जति समस्याहरू आएका छन्, म आज एक वर्षपछि गर्वका साथ भन्न सक्छु कि 95% समस्याहरू हामीले समाधान गरेका छौँ। केही समस्याहरू अलिकति ढिलो समाधान भएको होला, तर कुनै पनि समस्या, कुनै पनि अप्ठ्यारोमा परेको नेपालीहरू अहिले दूतावासमा समस्या आइसकेपछि उहाँहरू त्यो समस्यामा दूतावासको सहयोगबाट वञ्चित हुनुभएको छैन। केही कामहरू हामीले यो बिचमा गऱ्यौँ। यो एक वर्षमा जस्तो साउदी अरेबियाको एम्बेसी नेपालमा खोल्ने निर्णय भयो, यो एउटा महत्त्वपूर्ण उपलब्धि भयो। यही वर्ष साउदी अरेबियाले करिब 10 अर्ब रुपियाँ नेपालमा सिँचाइमा, जलविद्युतमा र भोकेसनल ट्रेनिङमा लगानी गर्ने प्रतिबद्धता जनायो। हामीले अहिले नै यही वर्ष प्रत्येक नेपाली श्रमिकको सबैभन्दा न्यूनतम तलब 800 तलब र 200 खाना गरी 1000 रुपियाँ कायम गर्यौँ। त्यो नेपालको राजपत्रमा प्रकाशित भयो। अब कुनै पनि नेपाली 1000 रियाल भन्दा घटीमा साउदी आउने स्थिति बन्दैन। र यसरी हामीले केही केही कुराहरूमा सफलता पनि पायौँ। थुप्रै महिला दिदीबहिनीहरूलाई यो एक वर्षको अस्ति मात्रै हामीले डाटा निकाल्यौँ। यो वर्ष हामीले 347 जना नेपाली दिदीबहिनीहरूलाई दूतावासले चाहिँ उद्धार गरेर नेपाल फर्कायो। यो वर्ष करिब हामीले नेपाली श्रमिकहरू जसको चाहिँ दुर्घटना वा विभिन्न कारणले मृत्यु भएको थियो, करिब 9 करोड रुपियाँ हामीले यो वर्ष उहाँहरूको क्षतिपूर्ति असुलेर नेपालमा पठायौँ। यो सबै कुरा तपाईँहरूले हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ। यो सबै हामीले लिपिबद्ध गरेर राखेका छौँ। हामीले हाम्रा दूतावासका सबै कर्मचारीहरूको मोबाइल नम्बरदेखि लिएर अफिस नम्बर र घरको नम्बर समेत अहिले वेबसाइटमा हालिदिएको छौँ। त्यसैले दूतावासले फोन उठाउँदैन, सम्पर्क हुँदैन भन्ने स्थितिको हामीले अन्त्य गरेका छौँ र केही सुधारात्मक कामहरू भएका छन्, तर यो नै पर्याप्त छैन। यहाँ अझ धेरै कुरा गर्न बाँकी छ। अझै हामीले नेपालीहरूलाई राम्रोभन्दा राम्रो काममा यहाँ लिएर आउनुपर्ने, उनीहरूको सुरक्षा गर्नुपर्ने, उनीहरूलाई जति जति बेला पिर मर्का अप्ठ्यारो पर्छ चाँडोभन्दा चाँडो सेवा दिनु अझ आवश्यक छ। यो विषयमा दूतावासले अझ थुप्रै मेहनत गर्नुपर्छ। अहिले यो पूर्वी क्षेत्रको लागि एउटा राम्रो काम हामीले के गर्यौँ भने अब हामीले यो पूर्वी क्षेत्र हेर्ने गरी हामीले स्थायी कर्मचारी नै नियुक्त गरेर दूतावासले खटायौँ। हाम्रो हरि घिमिरेजी यहाँ हुनुहुन्छ, उहाँ गत 3 महिनादेखि दूतावासको कर्मचारीको रूपमा यहाँ हुनुहुन्छ। अब कुनै पनि समस्या पर्यो भने उहाँ त्यो कम्पनीमा, त्यो ठाउँमा जेलमा परेको छ कि पुलिस थानामा परेको छ कि कहाँ समस्या परेको छ, उहाँ तुरुन्तै चाहिँ त्यहाँ जान सक्नुहुन्छ। अब रियाददेखि मान्छे आइरहन जरुरी पनि छैन। तपाईँहरूको दमाममा नै हामीले चाहिँ अब एउटा पूर्णकालिक हामीले चाहिँ स्टाफ नियुक्ति गर्ने सफलता पाएका छौँ। बिस्तारै हामी अरू सहरहरूमा पनि यो बढाउँदै लाने पक्षमा छौँ र यो वर्ष हामीले साउदीका करिब 4वटा ठाउँमा नेपालीहरूको बिचमा दूतावासले भेलाहरू राखेर समस्याहरूको बारेमा चाहिँ एक दिने छलफल गऱ्यौँ। त्यसबाट पनि थुप्रै कुराहरू आएका छन्, त्यसको समाधान कसरी गर्ने भन्ने सुझावहरू आएका छन्। मलाई लाग्छ हामी त्यसलाई क्रमशः कार्यान्वयन गर्दै जानेछौँ र यो खास गरी खेलकुदको कार्यक्रम भएकोले मैले अरू कुरा धेरै नबताउँ। अन्तिममा म यति मात्रै भन्छु कि दूतावास सधैँ तपाईँहरूसँग छ। तपाईँहरूको कुनै पनि समस्या पर्छ भने तपाईँहरू हामी कुनै साथी बिना सहयोगी बिना छौँ भन्ने यस्तो नसोच्नुहोस्। दूतावास सधैँ तपाईँहरूको सम्पर्कमा छ, यसले काम गर्छ। म एउटै अनुरोध तपाईँहरूलाई के मात्रै गर्छु भने कृपया तपाईँहरू समस्या पर्यो भनेर कम्पनी छोडेर भागेर इलिगल नबन्नुहोस्। इलिगल बन्यो भने हामीलाई सहयोग गर्न अत्यन्तै गाह्रो हुन्छ। त्यसकारणले सकेसम्म तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसेर लडाइँ गर्नुहोस्। 5 दिनपछि होला, 10 दिनपछि होला, तर जस्तो सुकै समस्या भए पनि हामी तपाईँहरूको समाधान गरेर छोड्छौँ। यो विश्वास हामी तपाईँहरूलाई दिलाउँछौँ। And finally, I would like to thank again the owner as well as the managerial team of Neshma company that provided this wonderful opportunity for the Nepalese people to gather tonight here and celebrate this auspicious occasion of Eid ul Fitr with their sports activities. And I hope that in the future the management will always render its generous support and help to the Nepalese community who have been working with this company. Thank you.
तपाईँ अहिले सुन्दै हुनुहुन्थ्यो PNN online रेडियोको एउटा सशक्त जानकारी, शिक्षा र चेतनामूलक कार्यक्रम अभियानमा साउदी अरेबियामा पछिल्लो समयमा नेपालीहरूको खेलकुदप्रति रहेको चाहना र राजदूत श्री उदयराज पाण्डेको सहभागिता सम्बन्धी एउटा रिपोर्ट। हार्दिक धन्यवाद। हामीलाई इमेल info@prawasinepali.com मार्फत हाम्रो कार्यक्रमलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहुने सम्पूर्ण श्रोताहरूलाई यहाँहरूको अमूल्य सुझाव र सहयोगको कदर गर्दै यो कार्यक्रमलाई समयको माग अनुसार परिष्कृत गराउँदै लानेछौँ। यस कार्यक्रमलाई हाम्रो साधन र स्रोतले भ्याएसम्म संसारभरका नेपालीहरूसँग पुर्याउने हाम्रो धोको रहेको छ। यसका लागि यहाँहरूको माया, ममता र रचनात्मक सहयोगको अवश्य खाँचो रहेको छ। श्रोताबिन, यिनै सामग्रीहरूको साथ आजलाई बिदा दिनुहोस्। यो कार्यक्रम यहाँको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया लेखी पठाउन नबिर्सिनुहोला। हाम्रो इमेल आइडी रहेको छ info@prawasinepali.com। हस्त, अर्को हप्ता तपाईहरूकै सङ्घ सङ्गठनले गर्ने सामाजिक कार्यक्रमको साथ शिक्षा, सूचना, सन्देश र चेतनामूलक कार्यक्रम अभियान लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहयोगी मित्र खगेन्द्र अधिकारी साथै म कार्यक्रम सञ्चालक सागर श्रेष्ठ र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।